मैले फेसबुक बुस्ट सम्बन्धी धेरै भिडियोहरू बनाइसकेको छु। प्राय भिडियोहरूमा आफ्नै फेसबुक पेजबाट बुस्ट कसरी गर्ने भन्ने कुराको जानकारी दिइसकेको छु। तर आजको यस भिडियोमा एकजना क्लाइन्टको फेसबुक पेजबाट एउटा भिडियोलाई बुस्ट गरेर देखाउन गइरहेको छु, त्यो पनि सरल बुझ्ने भाषामा। एक कस्टमरको यो फेसबुक पेजको एउटा भिडियोलाई बुस्ट गर्नुपर्नेछ। आजको यस भिडियोमा तपाईँलाई म यो कस्टमरको यो फेसबुक पेजको यो भिडियोलाई, यहाँ रहेको छ यो भिडियो, यो भिडियोलाई कसरी बुस्ट गर्ने त त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। र बुस्ट गर्नु पूर्व जुन पेजको बुस्ट गर्न चाहनुहुन्छ है, त्यो चाहिँ पेज हुनुपर्छ, प्रोफाइलबाट बुस्ट हुँदैन। यो पेज रहेको छ र यो पेज उक्त व्यक्तिले मलाई चाहिँ एक्सेस दिनुपर्ने हुन्छ बुस्ट गर्नको लागि यो कन्टेन्ट है त। यो पेज हो, मलाई एक्सेस दिइसक्नु भएको छ र मैले आजको यस भिडियोमा तपाईँलाई यो भिडियोलाई बुस्ट गरेर देखाउन गइरहेको छु। कोरियन भाषासँग सम्बन्धित रहेको छ यो। अब यसलाई म यहाँबाट बुस्ट पोस्ट भन्ने रहेको छ, यहाँ बुस्ट पोस्टमा क्लिक गरेँ। त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँले यहाँ हाम्रो सुरुमा गोल भनेर देख्न सक्नुहुनेछ। हाम्रो टार्गेट के हो त भन्ने कुरा रहेको छ, गोल हैन। र त्योभन्दा अगाडि यहाँ तपाईँलाई देखाउँछु स्पोन्सर्ड भनेर आउँछ र यस्तो खालको इन्टरफेस आउँछ बुस्ट हुँदा भनेर देखिएको छ है त। अब टार्गेट के रहेको छ भन्ने कुरा हो, गोल के रहेको छ तपाईँको भन्दा यहाँ चेन्जमा गएर तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। अटोमेटिक गेट मोर म्यासेज, यसमा ओके गर्नुभयो भने तपाईँलाई धेरैभन्दा धेरै म्यासेजहरू आउँछ। गेट मोर भिडियो भ्युज, यसमा क्लिक गर्नुभयो भने धेरैभन्दा धेरै भिडियोमा भ्युज जान्छ। Get more leads, get more calls होइन, त्यस्तै गेट मोर वेबसाइट भिजिटर्स, यी विभिन्न कुराहरू छ। तपाईँ के चाहनुहुन्छ हो त्यही हुन्छ। हामी चाहिँ यतिखेर गेट मोर भिडियो भ्युज, यो भिडियोमा धेरैभन्दा धेरै भ्युज आउनु पर्यो। त्यसपछि यसलाई हामी यहाँबाट सेभ गर्न चाहन्छौँ। हाम्रो गोल सक्सेस भइसकेको छ, हामीले यसको सेटिङ मिलाइसकेका छौँ है त। त्यसपछि अब हाम्रो के टार्गेट रहेको छ, बटन भन्ने छ। यो बटन यहाँ तल देखिन्छ। अहिले हाम्रो बटन लेभलमा सेन्ड म्यासेज भन्ने छ। अब हामी यहाँ क्लिक गरेर के चाहन्छौँ त, बुक now गर्छौँ कि होइन, त्यस्तै लर्न मोरमा क्लिक गर्छौँ कि, त्यस्तै साइन अपमा क्लिक गर्छौँ कि, हामीले यहाँ जेमा क्लिक गऱ्यौँ यहाँनिर तपाईँलाई उदाहरणको रूपमा, नमुनाको रूपमा यहाँ पनि देखिनेछ है त। एकछिन पर्खिनु होला, यहाँनिर पनि सो गर्नेछ क्या। त्यस्तै हामी सेन्ड म्यासेज, कल now, यतिखेर हामी सेन्ड म्यासेजै गर्छौँ, किनभने हामीलाई म्यासेज पनि आउनु पर्यो, भ्युज पनि जानु पर्यो, म्यासेज पनि आउनु पर्यो। त्यसपछि यो अप्सन यतिकै छोडिदिनु होला, यसलाई केही पनि नगर्नु होला। त्यसपछि अडियन्स डिटेल्स भन्ने रहेको छ, पेन्सिलको आइकन रहेको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ हामीले। अब हामी होइन मेन वोमेन, हामी पुरुषलाई देखाउन चाहन्छौँ कि महिलालाई देखाउन चाहन्छौँ यो चाहिँ एडको रूपमा यो भिडियो। अब के अललाई देखाउन चाहन्छौँ भन्दा हामीलाई पुरुष पनि आवश्यक छ, महिला पनि आवश्यक छ यो विज्ञापनको लागि भने हामी अलमा क्लिक गर्छौँ। र कति उमेर समूहकोलाई देखाउन चाहन्छौँ भन्दा 18 वर्षदेखि हामी यो घटाएर 40 वर्ष उमेर समूह हामी यहाँ राख्छौँ। यो चाहिँ तपाईँलाई कति एजको चाहिएको हो त्यति एज राख्नुहोला। जस्तो पुरुषको कपडाहरूको विज्ञापन गर्दै हुनुहुन्छ, पुरुषसँग सम्बन्धित कुनै पनि भिडियो कन्टेन्टको विज्ञापन गर्न चाहनुहुन्छ भने मेलमा मात्रै क्लिक गर्नुहोला। अनि मेकअप, ब्युटी होइन, ज्वेलरी, गरगहना सम्बन्धी गर्नुहुन्छ भने महिलालाई मात्रै क्लिक गर्दा राम्रो हुन्छ, किनभने धेरैभन्दा धेरै महिलाले हेर्छन्, धेरैभन्दा धेरै पुरुषले हेर्छन्। कसलाई गर्न चाहनुहुन्छ? अब यो त शिक्षासँग सम्बन्धित, पढाइसँग सम्बन्धित, कोरियन भाषासँग सम्बन्धित छ, जसमा पुरुषहरू पनि उत्तिकै मात्रामा गइरहेका हुन्छन् कोरिया, महिलाहरू पनि उत्तिकै मात्रामा कोरिया गइरहेका हुन्छन्। त्यही भएर मैले चाहिँ यहाँ अलमा क्लिक गरेँ। त्यसपछि अब हामी हाम्रो लोकेसन के रहेको छ त भन्दा हामी कुन ठाउँमा देखाउन चाहन्छौँ, कुन ठाउँलाई टार्गेट गर्न चाहन्छौँ। अहिले नेपालमा क्लिक थियो, मैले नेपाल अल नेपालमा टार्गेट गरिनँ, किनभने मैले कुन ठाउँमा टार्गेट गर्छु म यहाँनिर लेख्छु। यहाँ लेखेर तपाईँले धरान भनेर लेख्नुहोला। यहाँ मैले धरान कोशी जोन नेपाल भनेर क्लिक गरिसकेको छु। धरानको एरियामा टार्गेट भएको छ मेरो यो चाहिँ एड। अब र यसमा अब धरानको कुन कुन एरियामा तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो साइडमा दमक रहेको छ, अब यो साइडमा होइन विराटनगर रहेको छ। यति ठुलो एरियामा पनि हामीलाई आवश्यक छैन, हामीलाई जुन एरियामा आवश्यक छ त्यसलाई गर्ने हो। र यसलाई मैले घटाएर 22 यमाई भन्ने होइन मिटर 22मा राखेको छु है त।
अब यसलाई मैले तपाईले यहाँ देख्न सक्नुहुनेछ धरानको यो एरियालाई मात्रै फोकस गरेको छु। अब मैले यहाँनिर अब तपाईले ट्यागहरू पनि लगाउन सक्नुहुनेछ यहाँ तल हैन। मैले यसमा केही पनि गरिनँ, सेभ अडियन्समा मैले यहाँनिर क्लिक गरेको छु यतिखेर। त्यसपछिबाट तपाईले यहाँ देख्न सक्नुहुनेछ यसमा केही पनि नगरिदिनु होला, जस्ताको त्यस्तै छोडिदिनु होला। त्यसपछि डेज कति दिनको लागि टार्गेट गर्नुहुन्छ तपाईँ भन्दा मैले 6 डेज राखेँ, 6 दिनको लागि बुस्ट गर्न गइरहेको छु। 6 दिनको लागि, एकदमै 6 दिनको लागि टार्गेट गरेको छु मैले यहाँनिर। त्यसपछि एक दिनमा कति डलर खर्च गर्न चाहनुहुन्छ तपाईँ भन्दा एक दिनमा म $1 खर्च गर्छु, धेरै गर्ने होइन, मलाई जसरी भनिएको छ त्यसै गरी मैले बुस्ट गरिदिनु पर्ने हुन्छ। र मैले 6 दिन यहाँनिर 6 दिन र यतातिर डलर $1 र 6 दिनमा कति हुन्छ $6 कट्छ र त्यसपछि 0.13% सरकारलाई ट्याक्स पनि कट्छ। यहाँ अहिले देखाएको छैन, त्यो पनि कट्छ है त, नदेखाए पनि। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ प्लेसमेन्ट्स भन्ने छ, के केमा तपाईँ बुस्ट गर्न चाहनुहुन्छ, सामाजिक सञ्जाल के केमा। यहाँ तपाईँले देख्न सक्नुहुनेछ Facebook, Messenger, Instagram, Meta audience network, विभिन्न कुरा छ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ फेसबुकमा अटोमेटिक टिक लागेकै छ, म्यासेन्जरमा पनि लागेको छ, तपाईँले यसलाई हटाउन सक्नुहुनेछ र इन्स्टाग्राममा पनि लागेको छ, यसलाई हटाउन सक्नुहुनेछ। म्यासेन्जर र इन्स्टाग्रामको टिक हटाउनु भयो भने, यी दुई प्लेटफर्मबाट बुस्ट हटाउनु भयो भने फेसबुकमा बढीभन्दा बढी जान्छ। यहाँनिर यहाँ हेर्नु है त, इन्स्टाग्राममा मैले क्लिक गरेँ भने यसको रिचदेखि लिएर भ्यूदेखि लिएर हरेक कुरा घट्छ। अब इन्स्टाग्राम या म्यासेजमा गरेँ भने पनि घट्छ र यसलाई मैले यसरी यो घटाएँ भने यो पनि बढ्दै जान्छ। यहाँ हेर्नु, फेसबुकबाट मात्रै हामी यसलाई बुस्ट गर्छौँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ पेमेन्ट मेथड भन्ने छ, यता भिजा कार्ड भन्ने छ। अब यसमा तपाईँले भिजा कार्ड, डलर कार्ड बनाउनु पर्ने हुन्छ र धेरै व्यक्तिहरूसँग डलर कार्ड हुँदैन र डलर कार्ड बिना हामीले यसलाई बुस्ट गर्न सक्दैनौँ। र डलर कार्ड कसरी बनाउने भनेर भिडियो हेर्न चाहनुहुन्छ भने यसै भिडियोको माथि आई बटनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले बनाउन सक्नुहुनेछ। र तपाईँ एक दुईचोटि मात्रै बुस्ट गर्नुहुन्छ भने कृपया डलर कार्ड बनाएर झन्झट नगर्नुहोला, किनभने डलर कार्ड बनाउनलाई धेरै समस्या छ, धेरै गाह्रो छ। बनाउन समस्या छैन, तपाईँको यति धेरै पैसा कट्छ, तपाईँले यो सम्बन्धी ज्ञान छैन भने तपाईँलाई धेरै गाह्रो हुनसक्छ। नपत्याए तपाईँलाई मैले एउटा भिडियो पनि आई बटनमा राखिदिनेछु र इन स्क्रिनमा पनि राखिदिनेछु, उक्त भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। जुन चिजको बारेमा आफूलाई ज्ञान हुन्छ त्यो चिज मात्रै गर्दा राम्रो। यदि होइन ठिकै छ म डलर कार्ड बनाउँछु, मेरो अफिस कम्पनी छ, म सधैँभरि बुस्ट गरिरहन चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले डलर कार्ड बनाउँदा राम्रो हुन्छ। होइन एकचोटि दुईचोटि मात्रै बुस्ट गर्छु सधैँभरि म गर्दिनँ भन्नुहुन्छ भने बेकारमा त्यो 3-4 हजार रुपियाँ डलर कार्ड बनाउन, त्यो डलर कार्डलाई एक्टिभ गर्न $5, अनि प्रत्येकचोटि डलर हाल्दाखेरि 500देखि 1500 1600सम्म विभिन्न बैङ्कहरूले आफ्नो चार्ज काट्छ। हो त्यसरी झन्झटमा किन तपाईँ फस्नुहुन्छ पर्नुहुन्छ। र त्यति मात्रै कहाँ हो र, तपाईँले जति बुस्ट गर्नुभयो नि त्योभन्दा बढी बढी खर्च हुन्छ र तपाईँको ड्युमा पनि देखाउँछ ब्यालेन्स। हो यस्तो समस्याबाट म हैरान भएको छु र मैले अहिले बुझेर जानेर बुस्ट गर्न थालेको छु। अब म यहाँ तल पब्लिस भन्ने एउटा बटन देख्न सक्नुहुनेछ, यो पब्लिस बटनमा यसरी क्लिक गरिदिनु पर्ने हुन्छ। सबमिटिङ your add भनेर तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो एड सबमिट भइसकेको छ। इन रिभ्यू भनेर तल देख्न सक्नुहुनेछ तपाईँले, हाम्रो यो एड रिभ्यूमा गएको छ। अब कतिखेर एक्टिभ हुन्छ त्यसपछि मात्रै बुस्ट सुरु हुन्छ। अलिकति तल मैले सारेर देखाएँ तपाईँलाई, यहाँ तल देख्न सक्नुहुनेछ गो टु एड सेन्टर भनेर तल देख्न सक्नुहुनेछ। मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ देखिएको छ इन रिभ्यू भनेर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ पर $1 कट्ने गर्दछ। यसपछि तपाईँले पछि एडिट गर्नु पर्यो भने यो तिनवटा डटमा क्लिक गरेर पनि यसलाई एडिट गर्न सक्नुहुनेछ। यहाँ गएर एडिट, बुस्ट एगेन, फेरि पनि बुस्ट गर्न चाहनुभयो भने पछि गर्न सक्नुहुनेछ भने भ्यू डिटेल्समा जानुभयो भने यो भिडियो कुन एरियामा बुस्ट भयो, को कोले हेऱ्यो, मेल फिमेल कति उमेर समूहकाले हेरे, सम्पूर्ण डिटेल्सहरू यहाँबाट हेर्न सक्नुहुनेछ।
र यसलाई अलिकति तल सार्नुभयो भने यो आइडीबाट पहिला पनि कहिले बुस्ट भएको थियो हो त्यो देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ 2 डलरको पहिला बुस्ट भएको रहेछ यो कस्टमरको आइडीबाट र रिच यति गएको रहेछ 8454 भने क्लिक चाहिँ लिङ्कमा 88 क्लिक भएको रहेछ। यसमा भ्युज यहाँनिर देखाएको छैन। यहाँ कम्प्लिट भनिसकेको छ। 2023 जनवरी 25मा कसैले यो कन्टेन्ट, यो भिडियो बुस्ट गरेका रहेछन्। इन रिभ्यूमा रहेको छ अहिले। अब यसलाई म यहाँ माथि रिफ्रेस गर्छु एकचोटि। अब हेरौँ एक्टिभ हुन्छ या हुँदैन। यसपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर स्ट्याटसमा एक्टिभ भइसकेको छ यो एड। अब तपाईँले हामीले बुस्ट गरेको एरिया धरानलाई फोकस गरेर बुस्ट गरेका थियौँ, अब त्यो एरियामा चाहिँ एक्टिभ भइसकेको छ, बुस्ट हुन सुरु भइसकेको छ। यसरी तपाईँले पनि आफूले तोकेको एरियामा बुस्ट गर्न सक्नुहुनेछ। तपाईँहरू पनि आफ्नो व्यापार व्यवसायलाई फेसबुकमा बुस्ट गरेर व्यापारबाट अपार कमाउन चाहनुहुन्छ तथा सारा नेपाली माझ आफ्नो व्यापार व्यवसायलाई पुर्याउन चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र फेसबुक बुस्ट सम्बन्धी कुनै पनि प्रकारको तपाईँको जिज्ञासा छ भने तपाईँले यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।